नमस्ते। आज हामी एउटा यस्तो गजबको कथामा जाँदैछौँ जसले मान्छेको सोच कसरी बदल्ने भन्ने सिकाउँछ, खास गरी त्यतिखेर जब हाम्रा पुराना सिधा तरिकाहरूले काम गर्न छाड्छन्। कसैले सुन्दै सुनेन भने नि कसरी रचनात्मक तरिकाले फकाउने, जसलाई हामी सृजनात्मक अनुनय वा क्रिएटिभ पर्सुएसन भन्छौँ। यो त्यही कलाको एउटा उत्कृष्ट पाटो हो। यो यस्तो जादुमय कला हो नि जसले असम्भव जस्तो लाग्ने कामलाई पनि चट्टै सम्भव बनाइदिन्छ। सुरु गरौँ है त। अब एउटा रमाइलो प्रश्न सोचौँ त। जो मान्छे शिक्षकलाई परैबाट देख्ने बित्तिकै टाप कस्छन्, तिनलाई कसरी पढाउने होला? सुन्दा अलि अचम्म लाग्छ नि, होइन? तर आजको हाम्रो चर्चाको मुख्य चुनौती नै यही हो। ल, अब ढिला नगरी एउटा गाउँको कथातिर लागौँ जहाँ यो ठ्याक्कै घटेको थियो।
भाग 1, गाउँ र गुच्चाहरू।
कथा सुरु हुन्छ एउटा एकदमै सानो र विकट गाउँबाट। एक दिन एकजना निकै ज्ञानी र दयालु यात्री त्यो गाउँमा पुग्छन्। त्यहाँको अवस्था निकै दयनीय थियो। भौतिक पूर्वाधारको त नामो निशानै थिएन। न राम्रो बाटोघाटो, न स्कुल, न बिजुली, यहाँसम्म कि पिउने सफा पानी पाउन पनि उस्तै धौधौ। यस्तो अभावै अभाव भएको ठाउँमा हिँड्दै गर्दा उनले एउटा साह्रै रोचक दृश्य देखे।
एकातिर त्यस्तो चरम अभाव, अर्कोतिर भने बच्चाहरूको आफ्नै छुट्टै संसार। ती बच्चाहरू गुच्चा खेल्नमा यति धेरै मग्न थिए नि, उनीहरूलाई वरिपरिको दुनियाँको कुनै वास्तै थिएन। को अपरिचित मान्छे आएर हेर्दैछ भन्ने पनि पत्तो छैन। उनीहरूको अनुहारमा हेर्दा छुट्टै खुसी र गजबको एकाग्रता देखिन्थ्यो। ती यात्रीलाई बच्चाहरूको गरिबी देखेर भन्दा पनि उनीहरू शिक्षाबाट यसरी वञ्चित भएको देखेर चाहिँ धेरै माया लाग्यो। अनि उनले सोचे, आहा, यिनीहरूको यो एकाग्रतालाई सही दिशा दिन पाए त कति राम्रो हुन्थ्यो होला।
भाग 2, दबावको असफलता। अनि ती यात्रीले जसरी भए पनि उनीहरूलाई पढाउने निदो गरे। नियत त एकदमै सफा थियो, तर उनको सुरुवाती तरिका किन फेल खायो त? उनको पहिलो रणनीति एकदमै सिधा र पुरानै शैलीको थियो। सुरुमा उनले शिक्षाको आवश्यकता महसुस गराउन खोजे। त्यसपछि घर घर गएर आमा बुवासँग कुरा गरे। अभिभावकहरू पनि ल हाम्रा छोराछोरीले पढ्न पाउने भए भनेर मक्ख पर्दै राजी भए। अनि तेस्रो कुरा, उनले पढाउन सुरु गरिहाले। पहिलो दिन त के रहेछ भनेर उत्साहका साथ धेरै बच्चाहरू आए, तर बिस्तारै त्यो सङ्ख्या ह्वात्तै घट्यो। किनभने गुच्चा खेल्नुको मज्जाको अगाडि पढाइ उनीहरूलाई एकदमै अल्छी लाग्दो लाग्यो।
र यसले हामीलाई एउटा गजबको कुरा सिकाउँछ। जबरजस्ती शिक्षा दिने वा कुनै कुरा थोपर्ने प्रयास कसरी नराम्ररी फ्लप हुन्छ भन्ने कुरा। अवस्था यतिसम्म बिग्रियो कि बच्चाहरूले ती मान्छेलाई परैबाट आउँदै गरेको देख्ने बित्तिकै बाघ आयो भने जसरी भाग्न थाले। सोचौँ त, राम्रो नियतले सुरु गरेको कामले उनीहरूमा शिक्षाप्रति रुचि जगाउनुको सट्टा उल्टै डर र गहिरो प्रतिरोध पो पैदा गरिदियो।
भाग 3, रणनीतिक परिवर्तन।
अब यस्तो अवस्थामा धेरैजसोले त हार मान्छन् नि, होइन? तर ती दृढ निश्चयी मान्छेले त्यसो गरेनन्। उनले एक कदम पछाडि हटेर आफ्नो पुरै रणनीतिलाई नयाँ सिराबाट सोच्ने निर्णय गरे। उनले निकै गहिरिएर एउटा नयाँ योजना बुने। उनको यो नयाँ योजना निकै चतुर र गजबको थियो। पहिलो कदमको रूपमा उनी 10-15 दिनसम्म गाउँ नै गएनन्, गायब। यसले गर्दा बच्चाहरू ढुक्क भएर फेरि आफ्नो पुरानै रुटिनमा गुच्चा खेल्न थाले। अनि एक दिन उनी अचानक गाउँ फर्किए, तर यसपटक पढाउन होइन है, उनीहरूसँगै गुच्चा खेल्न। उनले बच्चाहरूको सबैभन्दा मनपर्ने कुरामा आफूलाई जोडे। उनले यति खतरा तरिकाले गुच्चा खेले नि सबै छक्क परे। तर रमाइलो कुरा के भने बीचबीचमा उनले जानी जानी आफ्नो निशाना चुकाए अनि तुरुन्तै एउटा किताब निकालेर ध्यान दिएर पढ्न थाले। यो यस्तो रहस्यमय हरकत थियो जसले बच्चाहरूको दिमागमा एउटा ठूलो प्रश्नचिन्ह खडा गरिदियो।
भाग 4, किताबको भ्रम। उनको यो रणनीतिक तयारीले बच्चाहरूको उत्सुकता बढाउन एकदमै अचुक जाल बिछ्याएको थियो। जब उनी अचानक देखा परेका थिए नि, बच्चाहरू सुरुमा त डराएर फेरि कुलेलम ठोक्न खोज्दै थिए, तर उनले ठूलो स्वरमा भने, ए नभाग नभाग, म आज तिमीहरूलाई पढाउन आएको होइन के, म त तिमीहरूसँग गुच्चा खेल्न पो आएको। उनले आफूसँग धेरै राम्रा राम्रा रङ्गीचङ्गी गुच्चाहरू पनि ल्याएका थिए, जुन उनले बच्चाहरूलाई बाँडिदिए। यसरी उनी एउटा त्यो डरलाग्दो मास्टरबाट एउटा साथी र सँगै खेल्ने खेलाडीमा बदलिए। त्यसपछि त के चाहियो, बच्चाहरूको डर पुरै हरायो र उनीहरू मज्जाले सँगै खेल्न थाले।
अनि अघि मैले भने नि, खेलको बीचमा जब उनले जानी जानी निशाना चुकाएर किताब हेर्न थाले, एउटा उत्सुक बच्चाले सोधिहाल्यो, ए दाई, तपाईँ त्यो किताबमा के हेर्दै हुनुहुन्छ? अनि उनले टिक्क मुस्कुराउँदै यो अद्भुत जवाफ दिए, म कसरी अझ राम्ररी गुच्चा खेल्ने भन्ने प्रविधिहरूको बारेमा पढिरहेको छु के, सबै रहस्यहरू त यहीँ पो लेखिएका छन्। ओहो, यो नै उनको मास्टर स्ट्रोक थियो। यो सुन्ने बित्तिकै सबै बच्चाहरू उनी वरिपरि झुम्मिए।
अघिसम्म पढाइको नाम सुन्दा भाग्ने बच्चाहरू अहिले आफै ती रहस्यहरू सिकाउन बिन्ती गर्न थाले।
भाग 5, सृजनात्मक अनुनय व्यवहारमा।
अब यो रचनात्मक तरिकाले फकाउने कलाको वास्तविक जादु मैदानमा देखिन थालेको थियो। ती मान्छेले बच्चाहरूको अगाडि एउटा नयाँ सम्झौता राखे। उनले भने, हेर, यी प्रविधिहरू बुझ्नको लागि तिमीहरूले पहिले पढ्न त सिक्नुपर्छ। यदि खतरा गुच्चा खेलाडी बन्ने हो भने दिनको 2-3 घण्टा पढ्न आउनु, त्यसपछि हामी मजाले सँगै गुच्चा खेल्नेछौँ। बच्चाहरू खुसीले गदगद हुँदै सहमत भए। बिस्तारै उनीहरूले अक्षरहरू चिन्न थाले। कुनै परीक्षा पास गर्न वा फर्स्ट हुनको लागि होइन है, आफ्नो सबैभन्दा मनपर्ने खेलमा च्याम्पियन बन्नको लागि। उनीहरूको त्यो भित्री चाहनालाई कति सुन्दर तरिकाले शिक्षासँग जोडियो, होइन त? अब यो नाटकीय परिवर्तन हेरौँ न, साँच्चै कति रोचक छ। पहिले उनीहरू शिक्षकलाई देख्ने बित्तिकै बाढ देखे जसरी भाग्थे, तर अहिले तिनै बच्चाहरू सिक्नको लागि मरिहत्ते गर्दै ती मान्छेको वरिपरि झुम्मिएका छन्। मान्छे उही हो, उद्देश्य पनि उही हो, शिक्षा दिने, तर तरिका बिल्कुल फरक छ। यसले के प्रमाणित गर्छ भने नि, सही दृष्टिकोण अपनाउने हो भने जस्तोसुकै जिद्दी मानसिकतालाई पनि परिवर्तन गर्न सकिन्छ।
त्यसैले हामीले सधैँ सुन्दै आएको एउटा भनाइ छ नि, जहाँ इच्छा त्यहाँ उपाय। यसको अर्थ केवल जिद्दी गर्नु वा एउटै कुरा बारम्बार दोहोर्याउनु मात्र पटक्कै होइन। इच्छा हुनु भनेको त कसैको सोचलाई स्थायी रूपमा बदल्न चाहिने त्यो रणनीतिक रचनात्मकता अपनाउन सक्नु पनि हो। यो भनेको आफ्नो लक्ष्यलाई अर्को व्यक्तिको भित्री चाहनासँग ट्याक्कै जोड्न सक्ने खुबी हो, जसरी ती यात्रीले शिक्षाको लक्ष्यलाई गुच्चा खेल्ने चाहनासँग जोडिदिए। यो नै वास्तविक मास्टरको पहिचान हो।
अन्तमा म एउटा यस्तो प्रश्न छोड्न चाहन्छु जसले हामी सबैलाई एकछिन सोच्न बाध्य बनाउँछ। हाम्रो आफ्नै दैनिक जीवनमा, चाहे त्यो अफिसमा होस् वा घर परिवारमा, जब कसैले हाम्रो कुरा मान्दैनन् नि, के हामी अझै पनि आफ्नो कुरा जबरजस्ती लाद्ने प्रयास गर्दैछौँ वा के हामीले उनीहरूको गुच्चा अर्थात् उनीहरूको वास्तविक रुचि र चाहना फेला पार्ने प्रयास गरिरहेका छौँ? अब जबरजस्ती धकेल्न छोडौँ र रचनात्मक तरिकाले फकाउन सुरु गरौँ। आजको यो चर्चामा जोडिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।